हाम्रो राजा हो राजा। बालेनले जे भन्यो त्यही चाहन्छ, उसको हो यो। उसले चाह्यो भने एकैछिन, यो उसले चाह्यो भने भएन, कसैले गर्न सक्यो? यहाँ 10वटा सांसद फेरिए, प्रदेश सांसद, सङ्घीय सांसद, फेरि यहाँ कसैले केही गर्न सक्यो? हात हल्लाइदिए पुग्छ उसले। अबको 5 वर्षपछिको प्रधानमन्त्री हो बालेन शाह। कसले मान्छेले वायद गरेर हुन्छ? पत्रकारले हो भनेको बन्नुहुन्छ बालेन शाह प्रधानमन्त्री बन्नु, बालेन शाह जिन्दाबाद, ल बन्नुहुन्छ बालेन शाह। बालेनलाई त हामी ज्यान दिन तयार छौँ। ऊ युवा हो, हामी पनि युवा हौँ होइन।
बालेनको लागि लड्न तयार।
हामी लडिरहेका छौँ भने बालेनको लागि खाइ नखाइ हामी राति दिनै यहाँ कसैले एक चुइका पनि बोल्नु त। हामी यहाँ ड्युटीमा छौँ, ड्युटीमा हेर्नु न, चोक चोकमा ड्युटी छ हाम्रो यहाँ समितिको। अब उनीहरूका त उसलाई पनि पाल्नुपर्छ, गुन्डा राखेका छन् त्यहाँ, त्यहाँ गुन्डा छ, त्यहाँ त नाइके छ, अनि उसको त अघि पछि उनीहरूलाई भोलि पछि पाल्नु परेन, खुवाउनु परेन, मुख टाल्नु परेन, अनि मुखमा बुझा लाउनु परेन। भनेको चोक चोकमा बालेनको लागि चोक चोकमा भित्रभित्र रोड रोडमा मान्छे छन् यहाँ सुरक्षाको लागि। चाइनाको स्टाइलमा बढ्नु भएको छ, बढ्नु पनि पर्छ, उहाँलाई साथ सहयोग पनि हुन्छ, गर्नुपर्छ। उहाँको भर्खर 1 वर्ष हुँदैछ, 1 वर्षमा त यति प्रगति गर्नु भने 5 वर्षमा त काठमाडौँ हराभरा बनाएर सब काठमाडौँ बनाइदिनुहुन्छ उहाँले।
दर्शकबिन, यतिखेर हामी बडा नीलकण्ठको यो खोला खोल्ने ठाउँमा आज पनि आइपुगेका छौँ र यहाँ देख्न सक्नुहुनेछ आज पनि लगातार महानगरले बालेनको टिमले यसरी यो खोला खोल्ने काम यहाँ भइरहेको छ। धेरै स्थानीयहरूको बाक्लो उपस्थिति, भिडभाड पनि हामी यहाँ देख्न सक्छौँ। यहाँनिर महानगरको टोली, त्यसै गरी यहाँको स्थानीयहरू आएर यहाँ कतिपय स्थानीयहरू मेयर बालेन शाहलाई साथ सपोर्ट गर्नका लागि आएका हौँ भनेर उहाँहरू भनिराख्नु भएको छ। आज हामी यहाँलाई दृश्यमा देखाइरहेका छौँ।
हुँदै
के छ यो खोलो खोल्नै पर्ने हो?
खोल्नु त पर्छ त, यता खोलो नखोलेर हुन्छ? यो त सबै यो यिनीहरू छ नि, यो भूमाफियाहरूले सब खोलो मिचेर यो पहिलाको जग्गा दलाली गर्नेहरू हुन्छ नि, तिनीहरूले चाहिँ यो बाटो मिच्याएर ल्याएको हो क्या। हाम्रो वालमा ल्याएर यता यो हाम्रो 6 नम्बर वडा हो, मेरो चाहिँ घर होइन, महानगरपालिका 6 नम्बर वडा हो। यो खोलो खोल्ने भने चाहिँ हामीले अस्ति पनि त्यहाँ ठुलो लडाइँ गरेको हो, कति खोलो खोल्दा हामीले उ गऱ्यौँ होइन। तर अब यहाँको हाम्रो वडा अध्यक्ष छ नि एउटा, त्यो हाम्रो अब त्यो मिठाराम अधिकारी चाहिँ मेयर हो होइन, उहाँको पनि यहाँ घर पर्छ अरे भन्ने सुनेको हो हामीले होइन। अब पहिला यो जग्गा प्लाटिङ गराइ भेट्ने मिठाराम अधिकारी नै हो होइन। अब हामीले त मालपोतमा गएर हेर्न सक्छौँ। अनि यो बाटो यो चाहिँ नै बाटो बन्न नदिने चाहिँ यही मिठाराम अधिकारी हो क्या। उसले पहिल्यैदेखि रोक्यो यो बाटो पहिल्यै बन्ने। हाम्रो यहाँको चाहिँ सन्तोष चालिसे छ सांसद, गगन थापा पनि छ होइन। जहाँ त गगन थापाले पनि यो पहिला पहल गर्न खोजेको हो। त्यसै काङ्ग्रेसको चाहिँ मेयर थियो नि त होइन, काङ्ग्रेसको मेयर हुँदाखेरि।
यहाँनिर यो के हो, योभन्दा अगाडि चाहिँ खोलिएन, बालेन शाह आए पछाडि मात्रै खोलियो भन्ने कुरा छ नि, चर्चा छ नि।
बालेन त हाम्रो राजा हो राजा। बालेनले जे भन्यो त्यही चाहन्छ, उसको हो यो। उसले चाह्यो भने एकैछिन, यो उसले चाह्यो भने भएन, कसैले गर्न सक्यो? यहाँ 10वटा सांसद फेरिए, प्रदेश सांसद, सङ्घीय सांसद, फेरि यहाँ कसैले केही गर्न सक्यो? कसैले खोल्न सक्यो यो भन्नु न? यो कैयौँ वर्षको खोलो, अहिले बालेनले खोलेको, बालेनले राम्रो काम गरे होइन। बालेनलाई त हामी ज्यान दिन तयार छौँ। ऊ युवा हो, हामी पनि युवा हौँ होइन।
बालेनको लागि लड्न तयार।
हामी लडिरहेका छौँ भने बालेनको लागि खाइ नखाइ हामी राति दिनै यहाँ कसैले एक चुइका पनि बोल्नु त। यहाँ महानगरपालिकाको थियो उसले।
ए, तपाईँहरू अगाडि फिल्डमा उत्रिसक्नु भएको?
हामी यहाँ ड्युटीमा छौँ, ड्युटीमा हेर्नु न, चोक चोकमा ड्युटी छ हाम्रो यहाँ समितिको। हामी चाहिँ हाम्रो यो चाहिँ टोल सुधार समितिको हाम्रो समिति छ होइन। हामी सबैजना यहाँ चोक चोकमा ड्युटी छौँ, कसले के गर्छ भने हामी हेरिरहेको छौँ यहाँ।
बालेनलाई कसैले छोयो कि हानिदिइहाल्ने हो?
अब हान्ने त कुरा नगरौँ अहिले होइन, हान्न मिल्दैन, हान्ने कुरा चाहिँ नगरिहाल्नु होइन। तर उहाँलाई सपोर्ट सहयोग चाहिँ हामी गर्न सक्छौँ। सहयोग सपोर्ट उहाँलाई परेको चिजमा हामी जनता ओर्लेर आउन सक्छौँ। अब हामी यता नगरपालिका बुढानीलकण्ठ नगरपालिका 10को त हामी भन्न सक्दैनौँ। हाम्रो जुन महानगरपालिका वडा नम्बर 6 पर्छ, यो चाहिँ हामी एक भएर आउन तयार छौँ। ल आएका पनि हौँ, आउँछौँ पनि होइन।
यहाँ कसैले रोका छेका गर्न पाउँदैन,
गर्नै पाउँदैन नि, विकासको लागि कसरी रोकछेक गर्न पाउँछ? विकास हुनु परेन यहाँ। यही विकास नभएको भएर त हामीले यहाँ गर्ने, अहिले यति विकास हुनु परेन।
तर यहाँ विकासभन्दा धेरै विनाश भयो भन्ने गुनासो आइरहेछ।
विनाश के को विनाश? काम गर्दै जाँदा विनाश पनि हुन्छ, विकास पनि हुन्छ। विनाश पनि हुन्छ त। विनाश नभई विकास हुन्छ? विनाश नगरिकन विकास हुन्छ? त्यही विनाशलाई रोकथाम गर्नको लागि नै यो हामीले अहिले विकास गरेको हो। यो खोलो बनाएपछि त विनाश रोकिएन, रोकै रोकेन भन्नु त लु।
अब यहाँ बाढी पस्दैन होइन?
अब बाढी पस्दैन, खोलो आएपछि के उसले जाने बाटो पाउँछ, जान्छ खोलो, बाढी आउँदैन। अब
यो चाहिँ किन यसरी काटिएछ यहाँनिर होल पाइप?
यो होल पाइप त पहिला अब यहाँ पहिला जग्गै जग्गा थियो होइन, यहाँ पहिला जग्गा हो।
खासमा यो पहिलाको खरे खोला हो होइन। खरे खोला हुँदाखेरि यिनीहरूलाई चाहिँ के गरे, पहिला जग्गा किताकाट गर्दा जग्गा बेचबिखन गर्दाखेरि चाहिँ खरे खोलालाई बाटो देखाएर यिनीहरूले खोलो जाने बाटो बनाएर ढल हालेर बाटो बनाए। बाटो बनाएपछि गाडी कुद्ने बनाइदिए। अनि त्यो पहिले त कसले के गर्न सक्ने होइन। जब महानगरपालिका बालेनजी आउनुभयो, बालेनजीले देखाइदिनु भयो, गर्ने उहाँले त्यही त हो नि, हो कि होइन भन्नु न होइन।
भनेपछि अहिले बालेन चाइनाको स्टाइलमा विकासमा अगाडि बढेका छन् होइन?
त्यही हो, चाइनाको स्टाइलमै बढ्नु भएको छ, बढ्नु पनि पर्छ, उहाँलाई साथ सहयोग पनि हुन्छ, गर्नुपर्छ। उहाँको भर्खर एक वर्ष हुँदैछ, एक वर्षमा त यति प्रगति गर्नु भने 5 वर्षमा त काठमाडौँ हराभरा बनाएर सब काठमाडौँ बनाइदिनुहुन्छ उहाँले।
काठमाडौँको मुहार फेरिने भयो।
फेरिन्छ भने फेरिसक्यो, पुतली सडक दरबार मार्ग त्यहाँ देख्नु भएको छैन।
कतिपय त यहाँ काठमाडौँ आएर झुकिए अरे नि त, अनि यहाँ म कहाँ गएँ कहाँ गएँ भनेर।
तिनीहरू त्यो झुक्किने यस्तै ढलमुनि पस्छन्, यही ढलमुनि पस्छन्, त्यो झुक्किने जुन छ नि, ए राम्रो देखेर त्यो त हराउँछन्, झुक्किन्छन्।
होइन होइन, राम्रो देखेर चाहिँ भनेको
अब त्यो त जो पनि हो, अब उनीहरूलाई यस्तो लाग्यो होला नि, पहिला हिजो अस्ति आएको थियो काठमाडौँ जस्तो लागेको थियो, अब आउँदा घुम्दै जाँदाखेरि उनीलाई सिङ्गापुर जस्तो लाग्यो होला, अमेरिका जस्तो लाग्यो होला, चाइना जस्तो लाग्यो होला उनीहरूलाई।
स्विजरल्यान्ड जस्तै लाग्यो भनेपछि विकास त उग्र रूपमा भइरहेको रहेछ।
विकास त एकदम राम्रो, बालेनले जति विकास गरे भए यो उहिले कहाँबाट कहाँ पुग्ने देश, कहाँबाट कहाँ देश।
अरू नेताले चाहिँ किन नगरेका रहेछन्?
तिनीहरू भ्रष्टाचारीहरूले किन गर्छन्? भ्रष्टाचार गर्न पाए भयो कि उनीहरूलाई भ्रष्टाचार भए भयो, आफ्नो छोरा नाति पाल्न पाए भयो, बुहारीलाई मेयर बनाउने, छोरीलाई मेयर बनाउने, सांसद बनाउने, भाइलाई बनाउने, बुहारीलाई बनाउने। अब यही हाम्रै यसको मिठाराम अधिकारीको भाइ शाखा अधिकृत, बहिनी शाखामा मेयर, वडा अध्यक्ष सबै नातेदार त हो नि। त्यस कारण उसका यहाँ जुन अस्ति लडाइँ गर्न आयो नि, उसका सबै ती नातेदार हुनु, अरौटे भरौटे ती भाइ बहिनी सबै लिएर आएको उसले यहाँ वरिपरिका छैन विकास गर्न।
किन बालेनलाई काम गर्न खोज्दा किन रोक्दा रहेछन्?
त्यो त उनीहरूले अब यहाँ यदि बालेनले काम गरेपछि बालेनले त भ्रष्टाचार नगरिकन, कसैले एक पैसा नखुवाइकन, कुनै पैसा नगरिकन काम गर्यो नि त। उसका अरौटे पनि छैनन्, भरौटे पनि छैनन्, उसका अघि पछि हिँड्ने पनि छैनन्, उहाँ पनि ज्यान बाजी राखेर हिँडेको मान्छे हो नि त बालेन होइन। उहाँलाई उनीहरूका त उसलाई पनि पाल्नुपर्छ, गुन्डा राखेका छन् त्यहाँ, त्यहाँ गुन्डा छ, त्यहाँ त नाइके छ, अनि उसको त अघि पछि उनीहरूलाई भोलि पछि पाल्नु परेन, खुवाउनु परेन, मुख टाल्नु परेन, अनि मुखमा पूजा लाउनु परेन।
यहाँ त यी मदन भण्डारी जस्तो मान्छेहरू सिद्ध्याएको ठाउँ बालेनलाई नै सिद्ध्याउन बेर छैन भन्ने कुरा पनि आउँदैछ।
बालेनलाई कसैले सिद्ध्याउँदैनन्, माथि भगवान् छन् उनलाई हेर्ने, उनले के गल्ती गरेछ सिद्ध्याउनलाई?
राम्रो गर्नेलाई त टिक्न दिँदैनन् भन्छन्।
बालेनले के गल्ती गरेछ सिद्ध्याउन भन्नु नि पहिला। त्यो टिक्न दिँदैन भने त्यो पनि सिद्धिन्छ, उसले ऊ पनि सिद्धिन्छ।
भनेपछि यहाँनिर जनताहरू बालेनको सुरक्षाको लागि पनि खटिन तयार होइन तपाईँहरू जस्ता युवा?
मैले भनिनँ भनेको चोक चोकमा बालेनको लागि, चोक चोकमा भित्रभित्र रोड रोडमा मान्छे छन् यहाँ सुरक्षाको लागि।
सुरक्षाको
बालेन मात्रै यहाँ आउनु पर्यो, उसले हात मात्रै ओ गरेर हल्लाइदिनु पर्यो यहाँ। बालेनले हात हल्लाइदिए पुग्छ उसले।
हात हल्लाइदिए पुग्छ।
अबको 5 वर्षपछिको प्रधानमन्त्री हो बालेन शाह, कसले मान्छेले वायद गरेर हुन्छ?
ए प्रधानमन्त्री देखिसक्नुभयो तपाईँले,
हुन्छ, हुनुहुन्छ उहाँ प्रधानमन्त्री, कन्फर्म हो, बनाउँछन् सबैले।
बनाउनु पनि पर्छ। ठोक्का छाती ठोकेर भन्नुहुन्छ है, छाती ठोकेर भन्न
दोस्रो एक तपाईँहरूले गर्नुपर्छ, पत्रकारले हो भनेको बन्नुहुन्छ। बालेन शाह प्रधानमन्त्री बन्नु, बालेन शाह जिन्दाबाद, लो बन्नुहुन्छ बालेन शाह।
जिन्दाबाद है। ल के भन्नुहुन्छ अन्तिममा मेयर साहब?
मेयर साहबलाई चाहिँ राम्रो काम गर्दै जानुहोस्, तपाईँलाई सहयोग सपोर्ट भइरहन्छ होइन। यहाँका जनताले तपाईँलाई एकदम चाहिँ अब कतिले अब यहाँ भनिरहेका छन् होइन, अब चाहिँ बालेन शाहले राम्रो काम गर्छ, कसैले गर्न नसकेको काम। जस्तै अब भन्नुहोस् न, हामी त मेरो त यहाँ बच्चाहरू यही बाटो हिँड्ने हो खोलामा होइन, अब हामी त आफ्नो आफ्नो काममा लागेका हुन्छौँ, भोलि बच्चामा खोलामा पर्लान् कहाँ पर्लान्, यो एकैछिन भेला आउला अनि बच्चा कसले उ गर्ने होइन। यो त स्कुल छ यहाँ, यो बाटो हिँड्नुपर्छ। अब उहाँलाई यति बाटो खोलिदिएपछि हाम्रो बच्चालाई पनि हिँड्न सजिलो भयो, स्कुल जान आउन सजिलो भयो। म अस्ति यहाँ ठुलो बाढी आएको थियो नि, अफिसबाट आएको उता चापागाउँ उता लाजिमपाटबाट 2 घन्टा यहाँ बस्नु पर्यो। अब अहिले म बस्नु परेको छैन नि त, जो भए पनि ढल खोल्दैछ नि त, बाटो खोल्दैछ नि त, समय लाग्छ, बाटो बन्न समय लाग्छ, बालेनजीलाई समय लाग्छ काम गर्न होइन। हामीले एकैचोटि खोजेर हुँदैन, बिस्तारै हुन्छ। तर यो एक वर्षमा हुनु भनेको के तपाईँको 10 वर्षमा नभएको काम एक वर्षमा भएको छ। एक वर्षमा भएको छ भनेको 10 वर्षमा हुन नसकेको काम एक वर्षमा भएको छ। यो हेर्नु न, तपाईँले हेर्दै जानु न।
ल यसलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँहरू पत्रकार मित्रलाई पनि धेरै धेरै धन्यवाद। बालेन शाहजीलाई पनि सम्झेको छ अरे भन्नु नि, यही हो। हामी बालेन शाहलाई ज्यान दिन तयार छौँ, बालेन शाहको लागि जे गर्न पनि हामी रेडी छौँ। ल उहाँले काम चाहिँ राम्रो गर्नु पऱ्यो है, फेरि डराउनु भएन होइन, अझ योभन्दा राम्रो गर्नु पऱ्यो भन्न खोजेको, काम त राम्रो छ होइन। अझ यताको सिमाना हामीलाई थाहा भएन, जेसुकै होस्, यता खास त के पर्छ यहाँ यो पनि दुई कि त कसरी भन्नु न, यता परेछ हिन्दू सिमाना, यता परेछ बुद्धिस्ट सिमाना।
काठमाडौँ महानगर चाहिँ भन्नु पर्यो होइन।
अब यो बौद्ध मानव के बौद्ध वडा पऱ्यो होइन, यो बुढानीलकण्ठ चाहिँ वडा पऱ्यो, के अरे नगरपालिका पऱ्यो, त्यो चाहिँ हिन्दू र चाहिँ बुद्धिस्ट यहाँ जुधिरहेका छन् क्या, हिन्दू र बुद्धिस्टको पऱ्यो क्या यहाँ चाहिँ। त्यही भएर बालेनजीले राम्रो काम गर्दै जानुहोस्, हामी साथ सपोर्ट, हामी सहयोग गर्न तपाईँलाई तयार छौँ। हामीलाई चाहिएको यही हो, यही विकास हो, हामीलाई चाहिएको खोलो हो।
यो खोलो पहिला जस्तो त्यस्तै ठाउँमा बगेर जानु पर्यो होइन। यो खोलामा कसैले अवरोध गर्न पनि पाउँदैन। यो कसैको बाउको पेवा खोलो पनि होइन, यो पहिल्यैदेखिको खोलो हो होइन। अब रुद्रमती बागमती टुचुका छ माथि होइन, यसको मन यहाँ माथि छ। पहिला योभन्दा 2 वर्ष अगाडि पनि यही मिलन चोकमा तपाईँको 13 वर्षको बालक बगाएर म सात दोबाटोमा भेटेको हो। के कारणले भन्दा यही खोलो पुरेको भएर हो नि। हिजो यहाँ खोलो भइदिएको भए, खुल्ला खोलो भइदिएको भए त्यसलाई उद्धार हुन्थ्यो, त्यो बच्चा हामी बचाउन सक्थ्यौँ, त्यो बच्चा बाँचेर आउँथ्यो, हो कि होइन भन्नु न। 13 वर्षको बच्चा, 13 वर्षको बच्चा अनि योभन्दा 2 वर्ष पहिला अनि यही खोलाले बगाएको होइन, यो खोलाले बगाएर सात दोबाटोमा भेटेको होइन। सशस्त्र प्रहरीको टोलीले चाहिँ उद्धार गरेर चाहिँ यो बचाएको हो।
ल हस्, धन्यवाद।
ल धन्यवाद। ल हजुर।